मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिले यहाँहरू सबैजना घरभित्र बस्नुभएको होला। कोरोना कहरका कारण हामी फुर्सदिला छौँ, तर फुर्सद भए पनि हामी आफ्नो मनोरञ्जनका कुराहरू, साथीभाइ भेटघाट गर्ने कुराहरू, जमघट गर्ने कुराहरू गर्नबाट वञ्चित छौँ। ख्याल राखौँ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ, सरकारको मुख ताकेर हुँदैन, रोगबाट बच्ने आफै नै हो। यसै कुरालाई मध्यनजर राखेर हामीले मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूलाई मनोरञ्जन पनि होस्, शिक्षा प्राप्त पनि होस् भनेर केही ज्ञानवर्धक कुराहरू पनि पस्कने गरेका छौँ। आजको मिथिला दर्पणमा हामीले यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो एउटा लामो जागिरे जीवन बिताउनु भएको छ। पूर्व सुरक्षाकर्मी, नेपाल प्रहरीमा लामो समय काम गर्नुभएका पूर्व एसएसपी हुनुहुन्छ। तर उहाँले जागिर मात्र खानु भएन। जागिर खाने क्रममा देशका विभिन्न जिल्लाहरू घुम्दा आफूभित्र भएका विभिन्न अनुभूतिहरूलाई उहाँले प्रकट गर्नुभएको छ, त्यो प्रस्फुटन भएको छ र ती प्रस्फुटित भावनाहरू एउटा साहित्यिक कृतिका रूपमा उहाँले पाठक समक्ष ल्याउनु भएको छ। आज हामी कुरा गर्दैछौँ लेखक, साहित्यकार एवं पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठ। उहाँले धेरै किताबहरू लेख्नु भएको छ। रहरभित्रको कहर, दोषी सपना, राष्ट्र प्रेम, आराधना, समर्पण जस्ता कृतिहरू ल्याउनु भएको छ। उहाँको भजनका सिडीहरू बाहिर निस्किएका छन्। त्यसै गरी राष्ट्रिय गानका राष्ट्रप्रेम भनेर उहाँले चाहिँ यसरी सिडी निकाल्नु भएको छ। आराधना भन्ने भजन पनि उहाँले बाहिर निकाल्नु भएको छ। त्यसै गरी समर्पण भन्ने पनि उहाँले सम्पूर्ण चाहिने यो धर्म मान्ने, संस्कृति मान्नेहरूको लागि एउटा समर्पणका रूपमा यो कृति पनि ल्याउनु भएको छ। त्यसै गरी धेरै किताबहरू छन्। ती धेरै किताबहरू मध्येमा मसँग यहाँ उपलब्ध किताब दोषी सपना भन्ने यो हाइकु सङ्ग्रह उहाँले चाहिने प्रकाशन गर्नुभएको छ। त्यसै गरी अर्को कृति रहरभित्रको कहर भन्ने पनि उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। अरू पुस्तकहरू पनि लेख्नु भएको छ। एकदम सक्रिय लेखक एवं साहित्यकार, अहिले उहाँ निवृत्त हुनुहुन्छ र उहाँ अहिले यो थापाथलीमा जेसिस भवनमा एउटा डिक्यान भन्ने संस्था छ, त्यसको पनि अध्यक्ष हुनुहुन्छ। अन्य धेरै सामाजिक सङ्घ संस्थाहरूमा पनि उहाँको इन्भल्भमेन्ट छ। म आज गुप्त बहादुर श्रेष्ठ सरलाई मिथिला दर्पण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सर, धेरै धेरै स्वागत छ।
Thank you.
अब मैले दर्शकहरूको जानकारीका लागि केही कुराहरू बताएँ, धेरै कुराहरू त बताउन गाह्रो छ, हाम्रो समय पनि छोटो, एउटा कार्यक्रममा सबै कुरा सम्भव पनि छैन। अब हामी आजको मिथिला दर्पण, सरले नेपालको एउटा सुरक्षा निकाय होइन, नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो।
हजुर।
अब एसएसपी जस्तो एउटा गरिमामय पदबाट यहाँ निवृत्त हुनुभयो। आफ्नो यो जागिरे जीवनका केही चाहिँ अविस्मरणीय क्षणहरू हाम्रो दर्शकवृन्दलाई सेयर गरिदिनुहोस् न।
हजुर, अब यो सरले जसरी अहिले चाहिँ यो गर्नुभयो, त्यसमा म के भन्न चाहन्छु भने अब मैले खास गरेर मेरो उमेरका साथीहरू जो मसँग सँगै जागिर खाथे होलान्, छोटो समयमा हामीले धेरै चेन्जेसहरू हामीले चाहिँ भोग्न पायौँ, भोग्यौँ। अब त्यो सौभाग्य हो कि दुर्भाग्य हो थाहा छैन, तर चाहिँ अब भोग्न पायौँ। जस्तो मैले 43 सालबाट चाहिँ नेपाल प्रहरीमा सेवा सुरु गरेँ। त्योभन्दा पहिला म स्याङ्जाकै दहतुममा म चाहिँ एउटा शिक्षक थिएँ। दहतुम माविमा म शिक्षक थिएँ। शिक्षकको पेसा छोडेर म चाहिँ प्रहरी सेवामा प्रवेश गरेँ। त्यो मैले सेवा प्रवेश गर्दाको समयमा पञ्चायतकाल थियो। अब 46 सालमा बहुदल आयो होइन, बहुदल आइसकेपछि त्यसपछि फेरि अब हामीले त्यही बिचमा एउटा राजतन्त्रमा चाहिँ अब त्यत्रो ठुलो चाहिँ एउटा क्षति पुग्यो होइन, राजाको चाहिँ पुरै समूल नष्ट भयो। त्यसपछि अब माओवादीको द्वन्द्वको चाहिँ 52 सालदेखिको 62 63सम्मको हामीले भोग्यौँ। हामी देशका कुना कन्दरा अब कहाँ कहाँ पुगेनौँ होइन। माओवादी त्यो बेलामा अब आतङ्ककारी घोषित गरिएको थियो। अनि अब नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सबै एकजुट भएर चाहिँ लड्नुपर्ने बाध्यता थियो त्यो बेलामा।
अनि लडियो है। त्यसरी त्यो एउटा खण्डकाल त्यो अब छुट्टै ढङ्गले चाहिँ हामीले बितायौँ। र 62-63को आन्दोलनपछि जब फेरि राजतन्त्र समूल नष्ट भयो अथवा अर्को एउटा गणतन्त्र आयो, फेरि गणतन्त्रको पछाडि चाहिँ अब हामी आयौँ होइन। र अहिले अब सङ्घीय गणतन्त्रको चाहिँ युगमा हामी चाहिँ छौँ। त्यसले गर्दा छोटो समय तर धेरै अनुभवहरू चाहिँ भए। ती अनुभवहरूमा के देखियो भनेदेखि कुनै समयमा नागरिकहरूले चाहिँ यो सेना यो प्रहरी केही चाहिएन हामीलाई भनेर पनि भन्न भ्याए होइन। अनि अब जब त्यो रिस मर्दै गयो त्यसपछि अनि फेरि सघाउने र अब सहयोग गर्ने भनेको त त्यही संस्था हो, प्रहरी नै हो। फेरि अनि फेरि प्रहरी नभई भएन भनेर पनि अनि अब ठाउँ ठाउँमा गाउँ गाउँमा लौ प्रहरी चाहियो, चौकी चाहियो, यो चाहियो, ऊ चाहियो भन्ने, अनि अब हरेक रात दिन चाहिँ प्रहरीकै सहयोग लिनुको लागि चाहिँ पनि गर्ने भयो। त्यसैले केही सीमित मान्छेले केही खालको चाहिँ अनुभव दिए होइन उनीहरूको व्यवहारबाट, र केही मान्छेहरूको चाहिँ अब फरक भयो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा रमाइलो अनुभूति पनि भयो होइन। अनि अब त्यसरी नै केही दुःख पनि पाए, कतिले अब ज्यान गुमाए। अब 15-16 सय त अब प्रहरीले मात्रै ज्यान गुमाउनु पऱ्यो त्यो बेलामा होइन, द्वन्द्वको कालमा।
सशस्त्र द्वन्द्वको कालमा
हिसाबले अब कति अपाङ्ग घाइते भएर चाहिँ घरमा बसिरहेका छन् अहिले होइन, उनीहरूलाई चाहिँ पीडा छ। र पनि अब समयक्रममा धेरै कुराहरू भोगियो। एउटा सुख र दुःख दुइटैको चाहिँ सँगालो चाहिँ छ एउटा।
नेपालका कतिवटा जिल्ला चाहिँ घुमियो सर? कतिवटा जिल्लामा बसियो?
बसाइको हिसाबले म चाहिँ 6-7वटा जिल्लामा बसेँ। धनकुटा, ताप्लेजुङ, सप्तरी, त्यसरी नै अब रूपन्देही, अब यता के अरे मकवानपुर, यसरी अब छोटो समय चाहिँ अरू जिल्लाहरूमा पनि बसियो। त्यसले गर्दाखेरि यता भक्तपुर भयो।
अनि सशस्त्र द्वन्द्वको समयमा आफ्नो जिउ नै जोखिममा पर्ने खालको अविस्मरणीय घटना कुनै छ?
हजुर। अब अविस्मरणीय घटना भनेर हामी त्यो समय त कस्तो भने 24 घन्टा हामीले घन्टा घन्टा हामीले कसरी बिताउने भन्ने खालको अवस्था थियो होइन। अब हामी धेरै पटक चाहिँ के अरे त्यो बेलामा आतङ्ककारी भनिएका तिनको पछाडि पनि दौड्यौँ, उनीहरू कति हाम्रा पछि पनि लागे होइन। अब कतिपय एम्बुलेन्सहरू चाहिँ थापिए होइन। ती घटनाहरू त अब छन्, तर अब त्यहाँनिर एकदमै कस्तो भने आफू एम्बुसमा परेर एम्बुसबाट चाहिँ उम्केको अवस्था चाहिँ मेरो हकमा चाहिँ परेन होइन, मेरो हकमा चाहिँ परेन। जहाँनिर अगाडि वा पछाडि चाहिँ ठुलो त्यस्तो बम ब्लास्ट होस् होइन, अथवा अरू चाहिँ धरापहरू थापिएको होस्, त्यसबाट म चाहिँ बाल बाल बचेँ भन्ने खालको चाहिँ त्यो भएन। तर के भयो भने हामी 24 घन्टा अलर्ट बस्नु पर्थ्यो, अब निदाउनु पाइन्न थियो, खानेकुराको टुङ्गो हुन्न थियो। त्यस हिसाबले ती दिनहरू चाहिँ फरक खालका नै दिन छन् एउटा अनुभव, कठोर समय एकदमै।
एउटा कठोर समय यापन गरियो।
अब घरका परिवारले चाहिँ आजै जागिर छोड, भोलि जागिर छोड, तँलाई किन जागिर खानु परिरहेछ, यो ज्यान जाने गरेर किन बस्नु परिरहेछ भन्ने चाहिँ एउटा चिन्ता हुन्थ्यो। घर परिवारले जागिर छोड जागिर छोड भन्ने हुन्थ्यो। अब हामी अब एक किसिमले राष्ट्रको लागि भनेर देशको लागि भनेर चाहिँ अब जागिर खाइसकेपछि सजिलो बेलामा जागिर खाने अनि अप्ठ्यारो परेको बेला चाहिँ छोडेर हिँड्ने भन्ने त भएन, मरे मरिन्छ बरु भन्ने हिसाबले त्यसलाई त्यो ज्यानको चिन्ता माया नगरेर अब बसियो। अब केही मरे होइन, केही घाइते भए, अब कुनै अब केही चाहिँ केही नभएर पनि सग्लो पनि अब बसिहाल्छ होइन। त्यो हिसाबले ती दिनहरू चाहिँ त्यसरी कटे।
अब हाम्रो यो मिथिला दर्पणमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा धर्म, संस्कृति, साहित्य, सङ्गीत, कला, हाम्रो समाजका विविध आयामलाई हामी दर्पणीकरण गर्ने हिसाबबाट हामीले यो मिथिला दर्पण कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर हजुर
अब सरको यो भिन्न भिन्न ठाउँका भिन्न भिन्न अनुभवहरू, पूर्व धनकुटादेखि लिएर स्याङ्जामा त यहाँ जन्मनु नै भयो, स्याङ्जा, पाल्पा, अब यो रूपन्देही जिल्लातिरका लोकगीतहरू होइन, अनि त्यस पछाडि पूर्वका आफ्नै खालका चाहिँ नि भाकाहरू छन् होइन।
हजुर हजुर।
अब यहाँको रचना जस्तो यहाँले राष्ट्रप्रेमका, राष्ट्रभक्तिका राष्ट्रिय गानहरू पनि रचना गर्नुभएको छ भने यहाँले चाहिँ नि धार्मिक गानाहरू होइन, भजनहरू पनि यहाँले चाहिँ नि लेख्नु भएको छ, गाउनु भएको छ भने त्यो पनि हामी बिचबिचमा दर्शकहरूलाई हामी सुनाउँदै जान्छौँ। अब यहाँले चाहिँ यो लेखनतिर कहिलेबाट चाहिँ यहाँ आकर्षित हुनुभयो?
अब लेखनको मामलामा के छ भने किताब निक्लेको वा सिडी निक्लेको यो चाहिँ अलिक पछिल्लो समयमा होइन। मेरो पहिलो सिडी निक्लेको 66 सालमा हो होइन। अनि किताबहरू अरू भजनको सिडी अब कोही 72मा आए, 73मा, 75मा यसरी चाहिँ आए। तर लेखन चाहिँ अलिक पहिलेदेखि नै लेख्थेँ म, सानैदेखि भनेको जब 10 क्लास जति पढ्ने भएँ म, त्यो अवस्थामा मैले चाहिँ साहित्यका किताबहरू चाहिँ फाटोफुटो जुन पायो हाम्रो गाउँमा होइन, आफूभन्दा सिनियरहरूबाट पाइयो र त्यसबाट चाहिँ मैले पढ्न सुरु गरेँ। र पहिलो मैले पढेको भनेको चाहिँ त्यो झ्यालबाट भन्ने चाहिँ एउटा उपन्यास थियो होइन, त्यो कथाको सङ्ग्रह त्यो चाहिँ पढ्न पाएँ। त्यसपछि गएर चाहिँ अनि यो डायमन्ड शमशेरका यो सेतो बाघ, बसन्ती यिनीहरू चाहिँ पढ्ने चाहिँ ऊ भयो। त्यो क्रम त्यसरी चाहिँ चलेको।
ऐतिहासिक उपन्यासहरू पढिसकेपछि
त्यो उपन्यासहरू चाहिँ त्यसरी पढ्ने मौका मिल्यो। त्यसलाई अब हाजिरी जवाफ प्रतियोगितामा ती किताबका नामहरू आउँथे। त्यसपछि त्यहाँबाट चाहिँ अलिकति मनमा लाग्यो कि अब यो किताबहरू चाहिँ किनेर पढौँ भन्ने हिसाबले त्यसैले ती किताबहरू चाहिँ किनेर पढ्ने, त्यसपछि चासो बढ्दै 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 गएको।
जस्तो यहाँले लेख्नुभएको किताबमा यहाँले सबैभन्दा पहिला रचना गरेको चाहिँ नि के समावेश गर्नुभएको छ?
हजुर। अब यसमा मैले सुरुमा त मैले भजन निकालेको 66 सालमा त्यो समर्पण भन्ने चाहिँ भजन निकालेँ। त्यो मैले चाहिँ अब आफूले भजन लेखेँ अनि गाउन अरूलाई लगाएँ मैले होइन।
ए
त्यसै अरूले गाउनु भएको छ। एउटा गीत चाहिँ, एउटा भजन चाहिँ मैले त्यहाँ गाएको छु होइन, आफैले गाएको चाहिँ छु।
आफैले गाएको भजन चाहिँ एउटा सुनाइदिउँ न दर्शकलाई।
त्यो चाहिँ कृष्णको बारेमा छ।
हजुर।
श्री कृष्णको दर्शन गर्न, श्री कृष्णको दर्शन गर्न, यो भागमा छ।
ए
त्यो चाहिँ यो भाग भयो होइन। अनि त्यसपछि अब मैले अरू 72मा यो अर्को उ ल्याएँ, एउटा के अरे आराधना भन्ने चाहिँ उसको भजनको चाहिँ सिडी छ। अनि अर्को चाहिँ त्यसरी नै राष्ट्रप्रेम भन्ने चाहिँ स्वदेश गान छ। अब त्यसलाई हामीले स्वदेश गान भन्छौँ, राष्ट्रिय गीत पनि भन्छौँ होइन। त्यो चाहिँ अब राष्ट्रियतासँग सम्बद्ध, देशप्रेमसँग सम्बद्ध रहेर लेखेका ती गीतहरू, त्यसलाई चाहिँ अब
त्यसमा पनि आफूले स्वर दिइएको छ।
त्यसमा राष्ट्रिय गीतमा मैले स्वर दिएको छैन, राष्ट्रिय गीतमा स्वर दिने अरू साथीहरू हुनुहुन्छ। त्यसको चाहिँ लेखन कार्य मैले गरे पनि त्यसलाई चाहिँ पुरै सङ्गीत दिने काम चाहिँ मेरो एकजना साथी हुनुहुन्छ किशोर खतिवडा, उहाँ चाहिँ अहिले एक्सपायर भइसक्नु भएको छ, उहाँले गर्नुभएको। अनि अब गाउने कलाकारहरूमा शिव परियार हुनुहुन्छ, युवराज हुनुहुन्छ होइन, अनि अब निमन उहाँहरू हुनुहुन्छ। उहाँ चाहिँ एकदमै नाम चलेका कलाकारहरू उहाँहरू चाहिँ गाउनुभएको छ, गायकहरूले उहाँहरूले गाउनुभएको छ राष्ट्रिय गीतहरू चाहिँ, स्वदेश गानहरू।
जस्तो एउटा यहाँलाई सम्झना भएको राष्ट्रिय गीत चाहिँ नि दर्शकहरूलाई सुनाइदिउँ न।
त्यो अहिले हालचालै उसमा युट्युबमा अपलोड पनि भएको छ। ढुङ्गा माटो आफ्नै धरतीको, हुर्किएको आफ्नो गाउँ, ढुङ्गा माटो आफ्नै धरतीको, हुर्किएको आफ्नै गाउँ, यही जन्मथलो नेपाल मेरो, सुन्दर शान्त बनाऊ। यो टाइपबाट गएको छ।
ए कसले स्वर कसले दिनुभएको छ?
यसमा शिव परियार, हजुर,
शिव परियारले। राम्रो कलाकार छान्नु भएको रहेछ।
राम्रो, उहाँको स्वर पनि निकै राम्रो त्यसमा आएको चाहिँ छ। यो चाहिँ युट्युबमा छ, अब त्यो चाहिँ युट्युबमा सुन्न सक्नुहुन्छ।
दर्शकहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ होइन।
हजुर
अब अलिकति सरका चाहिँ अरू घोचिला पेचिला रचनाहरूतिर पनि हामी जाउँ होइन।
हजुर
अनि अहिले यो कोभिड-19 को समयमा अब लामो समय लकडाउन भयो, सर एउटा निवृत्त नेपाल प्रहरीको एउटा ऊ पनि, यो कोभिड-19मा सरले चाहिँ कसरी समय व्यतीत गर्नुभयो?
हजुर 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 हजुर। अब कोभिड-19को क्रममा अलिकति फरक यसमा चाहिँ के भने पहिला सुरु सुरुमा त अब यसले अलिकति डर पनि पैदा गर्यो होइन। अब हामी सबै भित्रभित्रै भयौँ, अनि के हुने हो कसो हुने हो, भरे रोग लागेपछि खुरुक्क मर्ने हो कि के हो कसो हो भन्ने खालको होइन, त्यो हिसाबले एउटा चिन्ताग्रस्त बनायो।
त्यसपछिका अब एक महिना जतिका पछिका दिनहरूबाट चाहिँ अब होइन, अब यसलाई यसरी हुँदैन, अब हामी आफूले पनि बाँच्न सिक्नु पऱ्यो, अरूलाई पनि अब होइन है, अब चाहिँ यसरी समय कटाउनु हुँदैन भन्ने हिसाबले यो क्रमहरूमा चाहिँ एउटा चाहिँ म एक्टिभ भएको चाहिँ डिफेन्स करियर एकाडेमी नेपालकै उसमा चाहिँ त्यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जिके, आइक्यू, इङ्ग्लिसका क्लासहरू चाहिँ राखेर उनीहरूलाई चाहिँ गरेर अनि अब त्यसको लागि चाहिँ अरू गेस्ट स्पिकरहरू चाहिँ बोलाएर उहाँहरूसँग चाहिँ साक्षात्कार गर्ने होइन, यो अब जुम यसको माध्यमबाट चाहिँ त्यो गराइयो होइन, धेरै एपिसोडहरू गए।
भनेको यो डिक्यान भन्ने चाहिँ नि त्यहाँ के गराउनुहुन्छ सरहरूले?
डिफेन्स करियर एकाडेमी नेपालको सर्ट फर्म चाहिँ डिक्यान हो हजुरको। त्यो डिफेन्स करियर एकाडेमीले के गर्छ भनेदेखि नेपालमा रहेर जसले जो बिलो 12, 12 क्लासभन्दा तल पढ्नु भएको छ वा 12 क्लासमा पढ्नु भएको छ, उहाँहरूले चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानमा म सेवा गर्छु भन्ने उहाँहरूको भित्र सेवा भाव चाहिँ छ भन्ने सुरक्षा निकायमा सेवा गर्नको लागि चाहिँ उहाँहरूलाई जुन तयारी कक्षा हुन्छ त्यो तयारी कक्षामा फिजिकल्ली र मेन्टली दुवै तरिकाबाट चाहिँ पर्फेक्ट हुनु पऱ्यो होइन।
ए, सुरक्षा तर्फ।
जाँच लोकसेवाको हुन्छ होइन, त्यो हिसाबले चाहिँ त्यसमा तयारी गर्ने।
ए, गुड गुड गुड।
त्यसमा चाहिँ अङ्ग्रेजी, नेपाली, गणित, जिके, आइक्यू सबै हुन्छ।
जे जे विषय छ त्यो सिलेबस अनुसार यहाँहरूले तयारी कक्षा सञ्चालन गर्नुहुन्छ।
त्यो सिलेबसमा पाठ्यक्रम अनुसार सञ्चालन त्यसमा त्यो गरियो। त्यसमा चाहिँ अब सेना प्रमुखज्यूहरू होइन, सेनाका चाहिँ उच्च तहका अधिकृतहरू, प्रहरीका उच्च तहका अधिकृतहरू, प्रशासनका उच्च तहका अधिकृतहरू, अनि अब सामाजिक संस्थाहरूमा रहेर चाहिँ अलिकति बढी कन्ट्रिब्युट गर्नुभएका, योगदान गर्नुभएका चाहिँ व्यक्तित्वहरू उहाँहरूसँग लिएर आएर विद्यार्थी भाइ बहिनीहरूको उहाँको चाहिँ एउटा नलेजलाई चाहिँ होराइजनलाई अलिकति फराकिलो बनाउनको लागि चाहिँ उहाँहरूसँग चाहिँ साक्षात्कार गर्ने होइन।
फराकिलो बनाइदिनु।
त्यसबाटै उहाँहरूलाई चाहिँ अब के बुझ्न चाहनु।
भनेपछि त यहाँहरू अत्यन्त राम्रो काममा लाग्नु भएको रहेछ।
हजुर
आफू सुरक्षा निकायमा बसेर काम गरेर नजिकबाट त्यसलाई अनुभव गरेको मान्छेहरूले नै यो संस्था चलाइसकेपछि त्यो सुरक्षा निकायमा प्रवेश गर्नका लागि जो इच्छुक छ त्यसका आकाङ्क्षीहरूलाई त सजिलो पनि भयो, होइन?
हजुर हजुर एकदमै त्यो अब उहाँहरूले त्यसमा प्रवेश गर्न सक्नुभयो, इच्छाअनुसार चाहिँ उहाँहरू सेलेक्सन हुनुभयो, उहाँहरूको इच्छाअनुसार भयो, इच्छा पुरा भयो, उहाँहरू चाहिँ अब सेवा अगाडि बढाउन सक्ने हुनुभयो। जसले अब गर्दा गर्दै पनि उहाँ जो सक्सेस हुनु भएन होइन, उहाँहरूको हकमा पनि के भयो भने जिकेको नलेज, आइक्यूको नलेज, इङ्ग्लिसको नलेज भनेको त यो त नेपाली जुनसुकै विषय भए पनि लाइफ लङ त्यसले चाहिँ आफूलाई पे गर्छ होइन। त्यो त नलेज हुन्छ नि। कर्णाली नदीको चाहिँ लम्बाइ कति होइन, फेवातालको गहिराइ कति, रारातालको गहिराइ कति, अथवा तिलिचो ताल कहाँ छ भन्ने कुराहरू त होइन, त्यो त जनरल नलेज हो, त्यो जहाँ जाँदा पनि काम लाग्यो नि होइन।
अवश्य।
त्यो त अब याद हुन्छ। भनेपछि मान्छे एउटा कुनै समूहमा बस्दाखेरि पनि छलफल चल्दाखेरि त्यो छलफलमा आएका विषयवस्तुहरूमा उनीहरूले फटाफट आफ्नो ज्ञानलाई चाहिँ सेयर गर्न पाउने भए।
आफ्नो ज्ञान देखाउने एउटा माध्यम पनि हुने भयो।
त्यसपछि अर्को निजामतीमा गए पनि निजामतीमा पनि यही विषयवस्तु आउँछन्, त्यहाँ पनि सजिलै भयो। अब कहीँ पनि नगए पनि अनि आखिरी भोलि आफ्नै अरू कुनै छुट्टै पेसा गरे पनि नलेज भनेको नलेज नै हो होइन। त्यसले चाहिँ त्यसलाई राम्रो एउटा मान्छेको चाहिँ नलेजलाई चाहिँ व्यापक गर्ने एउटा त्यो बाटो भयो। त्यसपछि अर्को अहिले सरले भन्नुभएको थियो एउटा U3A भन्ने चाहिँ एउटा ग्रुप नेपालमा खडा भएको छ। U3A भनेको कस्तो भने युनिभर्सिटी अफ थर्ड एज। यसलाई 1972मा फ्रान्समा यसको धारणा विकसित भएको रहेछ।
गुड।
अब पहिलो एज भनेको बच्चाहरू होइन, स्कुल जाने बच्चाहरू। दोस्रो एज भनेको चाहिँ अब क्याम्पस पढ्ने, विश्वविद्यालय पढ्नेदेखि जागिर खाने एज। जागिर खाने एज भनेको नर्मल्ली 50, 52, 55को एजमा आएर जागिर टुङ्गो पुरा हुन्छ हाम्रो। हो त्यसपछिका दिनहरूमा होइन, जब बुढ्यौली सुरु हुन्छ होइन, अथवा जागिरबाट निवृत्त भइन्छ अथवा कुनै पेसाबाट निवृत्त भइन्छ, त्यो बेलामा त्यो विगतमा सिकेका, जानेका, पढेका सबै कुराहरू चाहिँ त्यो सबै त्यो पनि एउटा एसेट हो, सम्पत्ति हो। र कोही विश्वविद्यालय गएर डिग्री प्राप्त गरेको होस् होइन, डक्टरेट गरेको होस् अथवा कोही जाँदै नगएको होस्, ती सबैको अनुभव चाहिँ के हो भने विश्वविद्यालय स्तरको हुन्छ भन्ने मान्यताका साथ त्यसलाई थर्ड एज मानिएको रहेछ। फर्स्ट एज बच्चाकाल भयो, सेकेन्ड एज चाहिँ भनेको चाहिँ कमाउने धमाउने अब पढ्ने सबै जागिर खाने भयो, थर्ड एज भनेको चाहिँ अब यो निवृत्त हुने भयो।
जागिर खाने, जागिरको समय।
त्यो एउटा ग्रुप चाहिँ नेपालमा बनेको छ। हो त्यो ग्रुपले चाहिँ जस्तो हिजोसम्म आज हाम्रो चाहिँ 105औँ हाम्रो श्रृङ्खला हुन्छ, आज पनि बेलुका प्रोग्राम छ 6 बजीबाट 7:30सम्म होइन।
ए
हो त्यसमा चाहिँ अब के भने अब हामी जुन यो पेन्डेमिकमा छौँ अहिले कोभिडको, यो हिसाबले चाहिँ धेरै डाक्टर साहबसँगको सल्लाह होइन, अनि व्यक्ति व्यक्तिको आफ्नो अनुभव नलेजहरूलाई चाहिँ सेयरिङ गर्ने कुरा होइन। अब कृषिको काम लाग्ला, पशुको काम लाग्ला होइन, अरू हाम्रा अरू के के विधाहरू ज्ञानहरू हाम्रो काम लाग्छ। सरले जानेको विषयमा आज सरले चाहिँ प्रवचन दिनु, मैले जानेको विषयमा आज मैले प्रवचन दिनु, हामी त्यहाँभित्र भएका साथीहरू जो जसले प्रवचन दिनुहुन्छ त्यो अलग अलग विषय भयो, एक दिनमा एउटा विषय मात्रै आउने भयो होइन। अनि त्यहाँभन्दा बाहिरका अरू नलेजहरू चाहिँ सेयरिङ गर्नु छ भने पनि अरू विज्ञहरू चाहिँ सबै प्रशासनका अथवा कूटनीतिज्ञहरू सबैलाई उहाँहरूलाई चाहिँ बोलाएर त्यसरी हामीले चाहिँ नलेज सेयरिङ गर्ने गरेका छौँ। त्यो धेरै ज्ञानवर्धक पनि छ।
अनि यो के कसरी चाहिँ नि अरूले सुन्न हेर्न कसरी पाउँछ?
त्यो चाहिँ हाम्रो त्यो U3A को चाहिँ एउटा फेसबुकमा चाहिँ ऊ चाहिँ छ, पेज छ होइन, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। फेसबुकबाट चाहिँ हामीले अब युट्युबबाट चाहिँ त्यसलाई ऊ पनि गरेका छौँ। U3A Kathmandu भनेपछि त्यो उसबाट भाइबर के अरे युट्युबबाट चाहिँ डाउनलोड गरेर अहिलेसम्म भएका गतिविधि सबै हेर्न सकिन्छ।
भनेपछि यो U3 भन्ने बाहिर देशमा पनि छ यो।
छ यो युरोप अमेरिकातिर एकदमै प्रख्यात छ यो। यो चाहिँ
अनि त्यहाँ चाहिँ सरहरू भेला भएर के आफ्ना रचनाहरू वाचन गर्ने कि कस्तो?
होइन, यो साहित्यको कुरा चाहिँ अब बिस्तारै लिँदैछ उसमा चाहिँ। अब त्यो पनि एउटा मनोरञ्जनको पाटो पनि हो, ज्ञानको पाटो पनि हो। त्योभन्दा बाहेक चाहिँ अब हामीले चाहिँ त्यहाँ विज्ञानका कुराहरू होइन, विश्व ब्रह्माण्डका कुराहरू होइन, अब कृषिमा कुनै एउटा सानो अब कृषिको तौर तरिका, कौशी बाली कसरी गर्ने भन्ने समेतका ज्ञानहरूको कुराहरू भए होइन। हामी सुरक्षाको कुरा गर्छौँ भने हाम्रो घरको सुरक्षा कसरी गर्ने, सुरक्षामा के के ध्यान पुर्याउनु पर्ने, एकदम व्यावहारिक ती कुराहरूलाई चाहिँ हामीले सेयरिङ गरेका छौँ।
भनेपछि पुरा व्यावहारिक कुराहरूको सेयरिङ हुन्छ त्यहाँ।
त्यो हाम्रै लागि पनि ज्ञानवर्धक छ र त्यसमा अब आएर समावेश भएर हेर्नुहुने सबैका लागि चाहिँ उपयोगी वस्तुहरू अथवा विषयहरूलाई नै समेटेर हामीले चाहिँ त्यसमा लिएका छौँ।
यहाँ मलाई दर्शकवृन्दहरूको चाहिँ विशेष अनुरोध आएको छ, सर भएको बेलामा सरका चाहिँ मुक्तकहरू, हाइक्यूहरू यहाँ सुन्न भनेर यहाँ खबर आइरहेको छ।
हजुर हजुर
अब सरलाई चाहिँ नि यो सरले हाइक्यूहरू पनि लेख्नुहुन्छ होइन, मुक्तकहरू पनि लेख्नुहुन्छ।
हजुर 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 हजुर।
मुक्तक विधामा त अत्यन्त सिद्धहस्तता देखिन्छ होइन।
होइन, अब मैले भर्खर सुरु गरेको छु, अब म सिक्ने क्रममै हो, तर अब कस्तो भने हेर्दा हेर्दै गर्दा गर्दै जानिने कुरा हो।
अब मान्छेको त जीवनै सिकाइ त हो नि होइन।
हजुर
हाम्रो माधव प्रसाद घिमिरे राष्ट्रकवि 101 वर्षमा उहाँको देहान्त भयो, उहाँले महाप्रस्थान गर्नुभयो।
हजुर हजुर
तर अब उहाँले सक्दासम्म सधैँ लेख्नु नै भयो होइन।
हजुर
जहिलेसम्म लेखिन्छ सिकिन्छ, सिकाइन्छ होइन।
हजुर हजुर हजुर
यो टिचिङ लर्निङ भन्ने कुरा लाइफ लङ प्रोसेस हो।
हजुर
सरले चाहिँ अहिले यो कोभिड-19 को समयमा केही रचना गर्नुभएको छ भने लेटेस्ट केही छ भने यसो सुनौँ न।
हजुर। ए हस्, मैले अब पछिल्लो चरणहरूमा
हजुर
दुई चारवटा म अहिले सुनाउँछु है। यसमा चाहिँ
हजुर, प्लिज प्लिज। यो चाहिँ के मुक्तक?
मैले मुक्त वाचन गर्छु अहिले।
मुक्तक प्लिज।
आनन्दसँग शान्तिले सास फेर्न सक्ने कुनै प्रहर छैन, महँगीले ढाड नसकेको कुनै ठाउँ गाउँ सहर छैन। आनन्दसँग शान्तिले सास फेर्न सक्ने कुनै प्रहर छैन, महँगीले ढाड नसकेको कुनै ठाउँ गाउँ सहर छैन। मान्छेहरू बाँचेकै छन्, हाँसेका नाचेका देखिन्छन्। मान्छेहरू बाँचेका छन्, हाँसेका नाचेका देखिन्छन्। सोधी हेर्नुहोस् त ती मान्छेलाई कोसँग जिउनुको रहर छैन। सोधी हेर्नुहोस् त ती मान्छेलाई कोसँग जिउनुको रहर छैन। जतिसुकै कष्ट भए पनि आखिरी मान्छेलाई जिउने रहर चाहिँ छ।
जसरी पनि जिउनु पर्यो। हो।
यो चाहिँ अब यही कोभिडकै क्रममा पनि मान्छेमा लौ यत्रो महिना बन्द भयो, यत्रो भयो, हामीले केही गर्न सकेनौँ होइन, अब सारा हाम्रो व्यापार स्यापार सबै खतम भयो, चौपट भयो होइन, के गर्ने भन्ने चाहिँ छ।
चौपट भयो।
अब यसलाई अब मैले अलिकति जोड्न खोजेको छु। नभएको नाता पनि पैसाले नै जोड्यो, त्यही भएको नाता पनि पैसाले नै तोड्यो।
छोड्यो।
नभएको नाता पनि पैसाले नै जोड्यो, त्यही भएको नाता पनि पैसाले नै तोड्यो। पैसा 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 मात्रै भन्थ्यो सधैँ उसले, पैसा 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 मात्रै भन्थ्यो सधैँ उसले, सिरानी त बाँसको हाल्यो पैसा यतै छोड्यो, सिरानी त बाँसको हाल्यो पैसा यतै छोड्यो।
मर्दा के लैजानु छ?
मैजा त लानु केही छैन भनेपछि यो मान्छे किन चिन्ता गरिरहेको छ, यो चाहिँ अब दौड्ने हो होइन आखिर।
जीवनभरि फेरि त्यही पैसाको लागि दौड्ने हो।
त्यसैले गर्दाखेरि चाहिँ अब चिन्ता नगरेर बसे हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, होइन। यसैले यो चाहिँ छ। त्यसैले अब अर्को चाहिँ मैले के भन्न चाहन्छु भने मान्छेको भावना हो सुख दुःखले छुनुपर्छ, होइन। भावनात्मक भएपछि सुखले दुःखले दुइटैले छुन्छ।
कहिले आँसु कहिले हाँसो
मान्छेको भावना हो सुख दुःखले छुनुपर्छ, दुःख पर्दा सुनिदिने पनि कोही हुनुपर्छ, होइन।
हुनुपर्छ।
मान्छेको भावना हो सुख दुःखले छुनुपर्छ, दुःख पर्दा सुनिदिने पनि कोही हुनुपर्छ। आँसु बगाउनु पनि मन पखाल्ने औषधि हुनसक्छ, आँसु बगाउनु पनि मन पखाल्ने औषधि हुनसक्छ। रुनुपर्छ कहिलेकाहीँ मन पखालेरै रुनुपर्छ, रुनुपर्छ कहिलेकाहीँ मन पखालेरै रुनुपर्छ। मान्छेले रुनुहुन्न भनेर मुटुभरि त्यो सबै एकदम खाँदेर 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 पोखरी दह बनाएर राख्छन् नि, त्यसले त झन् मान्छेको बह बढ्छ क्या। त्यसले गर्दा चाहिँ त्यो भित्र केही छ भने त्यसलाई पखालेर फ्याँकिदिएपछि
यो पनि एक खालको मिन्स अफ एक्सप्रेसन हो, होइन, अभिव्यक्ति।
यस अफकोर्स, हजुर हजुर, त्यसैले त्यसो हो भनेर मैले भन्न खोजेको छु। अब एउटा प्रेमिकालाई चाहिँ भन्न खोजेको छु मैले।
यो सबै फरक फरक प्रसङ्गमा लेखिया रहेछ।
हजुर, यो मौसम त्यति धनवान छैन जति तिमी छौ, यो मौसम त्यति रूपवान छैन जति तिमी छौ। प्रेमिकालाई र अब हामीले मौसमलाई तुलना गरेको छु। यो मौसम त्यति धनवान छैन जति तिमी छौ, यो मौसम त्यति रूपवान छैन जति तिमी छौ। धेरै कुरा छ तिमीसँग तर एउटा अभाव छ, धेरै कुरा छ तिमीसँग तर एउटा अभाव छ। यो मौसम त्यति बेइमान छैन जति तिमी छौ, यो मौसम त्यति बेइमान छैन जति तिमी छौ।
प्रेमिकालाई त धेरै बेइमान भनिदिनु भयो नि सरले।
बेइमान। अब यस्तै छ अर्को चाहिँ प्रेमिकालाई नै सँगको चाहिँ एउटा उसमा चाहिँ आफूलाई लागेको कुरा चाहिँ पागल प्रेमी भनुन् कसैले कति खुसी लाग्छ है। मलाई कसैले पागल प्रेमी भनिदियो भने म धेरै खुसी हुन्छु भन्ने चाहिँ मैले भन्दैछु। पागल प्रेमी भनुन् कसैले कति खुसी लाग्छ, मान्छे हाँसी दिउन अघि पछि झनै लाज भाग्छ, होइन। लाज लागिरहेको थियो भने लाज भाग्ने भयो, हाँसिदियो, अरू भने अब मान्छेलाई पचाउन सजिलो भयो नि त। पागल प्रेमी भनुन् कसैले कति खुसी लाग्छ, मान्छे हाँसी दिउन अघि पछि झनै लाज भाग्छ। कहिलेकाहीँ त मनमा कस्तो चाहना जाग्दो रहेछ, कहिलेकाहीँ त मनमा कस्तो चाहना जाग्दो रहेछ, पुरा पागल बनेर हेरिरहँ उनलाई यस्तो तृष्णा जाग्छ, पुरा पागल बनेर हेरिरहँ उनलाई यस्तो तृष्णा जाग्छ, होइन।
क्या भाव छ।
अब यत्तिकै हेरिरहँ भने पागल भएको क्या हो, कति हेरे हेरे गर्छ भनेर भन्छ नि यसले, सिधै पागलै भने जस्तो जति पनि हेर्न पाइयो नि त।
पाइयो पाइयो।
भनेपछि प्रेमीलाई प्रेमिकालाई चाहिँ त्यति हेर्ने चाहिँ तृष्णा जागेको छ कि पुरै पागल बनेर म उनलाई चाहिँ हेरिरहँ भन्ने तृष्णा जागेको छ।
असीमित लगाव होइन, प्रेम भावना।
हजुर हजुर हजुर, यसरी नै छन् अरूहरू चाहिँ।
अनि अर्को के छ? अर्को पनि त्यहाँ म देख्दैछु।
होइन, अब यो मुक्तक नै हो यिनीहरू चाहिँ।
हजुर हजुर।
अब एउटा चाहिँ अर्जी छ अब प्रेमीलाई प्रेमिकालाई चाहिँ मेरो आफ्नो चाहना भनौँ अथवा उनीबाट मैले एक्सपेक्टेसन गरेको चाहिँ यो एकै घुटको पानी पनि अमृत हुन्छ तिर्खाएको बेला, होइन। एकै घुटको पानी पनि अमृत हुन्छ तिर्खाएको बेला, एउटै इसारा काफी हुन्छ वचनले हिर्काएको बेला, है। एकै घुटको पानी पनि अमृत हुन्छ तिर्खाएको बेला, एउटै इसारा काफी हुन्छ वचनले हिर्काएको बेला। साथ कसैको जरुरत पर्छ जिउने चाहना हुँदाखेरि, साथ कसैको जरुरत पर्छ जिउने चाहना हुँदाखेरि, पानी छर्किदिनु प्रिय मेरो मुहारमा, पानी छर्किदिनु प्रिय मेरो मुहारमा म मुर्छाएको बेला, पानी छर्किदिनु प्रिय मेरो मुहारमा म मुर्छाएको बेला।
मुर्छाएको बेला।
कुनै ढङ्गले म मुर्छाइहालेँ भनेदेखि मेरो मुहारमा पानी छर्किदेऊ म बिउजन्छु भनेर प्रेयसीलाई चाहिँ त्यो एउटा अपिल गरेको छ।
एउटा अनुरोध, अपिल गरेको छ।
हजुर
अनि यो सरले विभिन्न प्रसङ्गमा अलिकति त्यहाँ व्यङ्ग्य पनि छ, त्यहाँ यथार्थता पनि छ, होइन, त्यहाँ अनुभूति पनि छ।
हजुर हजुर।
यो कति बेला चाहिँ लेखौँ लेखौँ जस्तो लाग्छ?
अब यसको कुनै टुङ्गो हुँदैन छ। कस्तो हुन्छ भने अब यसमा लाग्दै गएपछि यो एक किसिमको झिल्का आउँछ क्या होइन। मानौँ एउटा चाहिँ अब कुनै एउटा वर्ड आयो अथवा सरले मलाई बोल्दा बोल्दै सर र मेरो चाहिँ अब कुराकानी हुँदा हुँदै सरले मलाई एउटा कुनै कुरा भन्नुभयो जुन कुरो मेरो मनमा ठ्याक्क त्यसले चाहिँ स्ट्राइक गर्छ होइन। स्ट्राइक गरेपछि अब मलाई चाहिँ त्यसमा लेखौँ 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 भने चाहिँ हो त्यस्तो हो, त्यस्तो लाग्छ होइन।
त्यही सलाई कोरेर आगो लाए जस्तो।
अब कसैले बोलेको बेलामा अनि
तैपनि हरेक मान्छेको एउटा लेखनको चाहिँ एउटा बानी हुन्छ।
हजुर हजुर
कसैले बिहानमा लेख्लान्, कसैले बेलुकामा लेख्लान्, होइन? अनुभूति अनुभवहरू त हरेक व्यक्तिसँग हुन्छन्।
हजुर
यहाँले कलात्मकता दिनुभयो, त्यसलाई आकार दिनुभयो, यहाँ कवि हुनुभयो, यहाँ साहित्यकार हुनुभयो, यहाँ लेखक हुनुभयो।
हजुर हजुर
कतिपयका ती फिलिङ्सहरू हावामै उडे। फिलिङ्सहरू त हुन्छ नि।
हजुर
यहाँ पहिलोपटक ट्रेन चढ्दा होस्, पहिलोपटक यहाँ हवाईजहाजबाट यात्रा गर्दा होस्, बसमा यात्रा गर्दा होस्, अथवा मनमोहक दृश्य देख्दा होस्, विभिन्न अवस्थामा त्यो फिलिङ्सहरू त आउँछ नि त।
हजुर हजुर हजुर।
अब त्यसलाई हामीले चाहिने तुरुन्त भावना स्वरूप दिउँ, लेखकीय स्वरूप दिउँ भने लेखक साहित्यकार भइयो। सर चाहिँ नि सबैभन्दा बढी रचना कहिले भयो सरको? जागिरी जीवनमा भयो कि अहिले निवृत्त समयमा भएको छ कि कहिले भएको छ?
अब रचनाको हिसाबको यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि त निवृत्त भइसकेपछि नै मैले धेरै लेखेँ, समय पनि भयो।
समय पनि भयो।
नभए मैले कविताहरू, गीतहरू अनि यो चाहिँ पहिला पनि मैले लेख्थेँ होइन। तर कस्तो हो भनेदेखि हामीले कुनै माटोमा बिउ छर्छौँ भने त्यो माटोमा त्यो बिउ उम्रिनका लागि चाहिँ त्यहाँ त त्यसले एउटा वातावरण पाउनुपर्छ नि होइन। माटो चिसो हुनु पर्यो, बिउ परिपक्व भयो भने माटो चिसो हुनु पर्यो होइन, त्यसले ठिक्क टेम्परेचर पाउनु पर्यो। त्यो टेम्परेचर ठिक छ, माटोमा चिस्यान छ होइन, त्यसले मल पाएको छ भने त्यो चाँडै उम्रिन्छ, अङ्कुरण हुन्छ।
अङ्कुरण हुन्छ।
अङ्कुरण भइसकेपछि पनि त्यसले चाहिँ माथि आउन पाउँछ कि पाउँदैन भने त त्यो माटोको उसले वातावरणले चाहिँ त्यसमा उ गर्छ। त्यस्तै जस्तो अब म प्रहरीमा हुर्केँ, प्रहरीमै पनि नाच्ने गाउने धेरै त्यस्ता साथीहरू चाहिँ छन्, त्यसमा समूह नै छ होइन। नाच्ने गाउनेको त समूह नै छ। पहिला पहिला त राजाको रानीको चाहिँ जन्मोत्सवमा अब नाच्ने गाउनेहरूको चाहिँ एउटा हामीले त्यहाँ पुलिस क्लबमा त्यो हुनै छँदैछ होइन, गरिन्थ्यो, गरेका थिए त्यो बेलामा। तर यो साहित्यको क्षेत्रमा चाहिँ लाग्नेहरूलाई चाहिँ जसरी खेलकुदमा लाग्नेहरूलाई चाहिँ ल तिमी खेल भनेर उत्प्रेरित गरिन्छ नि त्यहाँ विभागमा, साहित्यमा लाग्नेहरूलाई चाहिँ तिमी लेख पढ अथवा तिमीले नयाँ कृति निकाल भनेर भन्ने चलन छैन कि त्यहाँ चाहिँ। त्यो त्यतापट्टि लाग्यो भनेदेखि बिग्रन्छ कि, अनि यसले चाहिँ पुलिसिङ अथवा पुलिसको काम गर्दैन कि भन्ने चाहिँ सोच चाहिँ त्यतापट्टि यो एक्स्ट्रा एक्टिभिटी हो अथवा यसमा उसले एक्स्ट्रा क्वालिटी देखाइराखेको छ भन्नेतिर सोच छैन क्या। त्यो चाहिँ एकहोरो खालि चाहिँ पुलिसको काम मात्रै गर्छ।
अब मान्छेले हेर्दाखेरिमा पुलिसकै कुरा गरौँ न, वर्दीको पुलिस अब यहाँ ठुलो ओहदामा बस्नुभयो अनि आफूभन्दा तलको ओहदाकाले सबैले सल्युट गर्नुपर्ने, त्यहाँ कमान्ड हुने, जुत्ता टल्काएर त्यो चाहिँ वर्दीमा डम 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 जाँदाखेरिमा त्यहाँ सयौँ हजारौँ मान्छेले सल्युट मारिराखेका हुन्छन्।
हजुर हजुर हजुर
एउटा हिंसाको वातावरण होइन र?
हजुर
समस्या नपरिकन मान्छे पुलिसकोमा जाँदैन, समस्या नपरिकन मान्छे हस्पिटल जाँदैन, डाक्टरकोमा जाँदैन, अनि समस्या नपरिकन मान्छे वकिलकोमा जाँदैन भन्छ नि त।
हजुर हजुर।
सबै समस्या परेका मजबुरी भएका मान्छेहरू अनि एकदम शक्ति, बन्दुक बोकेको छ, लाठी लिएको छ, होइन, एकदम निर्दयी वातावरण। यस्तोमा चाहिँ कवि हृदय कसरी बस्न सक्यो?
अब यो कस्तो हो भनेको कवि हृदय भनेको चाहिँ पछि वातावरणले बनाउने चाहिँ केही हदसम्म हुन्छ, सङ्गतले वातावरणले पनि बनाउँछ। नभएदेखि त्यो मान्छेको पहिल्यैदेखि नै एउटा जिनमा अथवा त्यो चाहिँ लिएर आएको हुन्छ होइन, त्यो हुन्छ। त्यसमा पुरापुर पछि नै आएर बनेको होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन, केही न केही त्यसमा पहिले हुन्छ। तर के लाग्छ मलाई भनेदेखि हरेक मान्छे कलाकार हो, कवि हो, गीतकार पनि हो, सबै कुरा हो हरेक मान्छे हो।
तर प्रकटीकरण हुने एउटा अवस्था हुन्छ।
त्यो चाहिँ कसले वातावरण पायो कसले पाएन होइन, त्यसमा भर पर्ने कुरा हो। त्यो वातावरणले कसले प्रयोग गर्न सक्यो कसले गर्न सकेन होइन।
म एउटा रमाइलो कुरा चाहिँ के गरौँ भने म चाहिँ मेरो गाउँमा त्यहाँ नेवारी संस्कृतिको हाम्रो चाहिँ प्रत्येक वर्ष गाई जात्रामा नै कृष्ण अष्टमीमा हाम्रो चाहिँ जात्रा निकाल्ने चलन थियो। त्यो जात्रामा हामीले एउटा निश्चित हाम्रो चाहिँ सङ्गीतको माझमा हामीले चाहिँ नाच्ने गाउने हामीले गर्थ्यौँ। त्यो नाच्ने गाउने काममा म सहभागी हुन्थेँ होइन। बुवाले भजन गाउनुहुन्थ्यो पहिला, अनि बुवासँग म हिँड्थेँ। त्यसरी मलाई चाहिँ त्यहाँ पनि प्रभाव परेको थियो। बुवाबाट पनि मैले चाहिँ केही सिकेको थिएँ होइन। अनि अब त्यो हिसाबले अनि जब म इन्सपेक्टर भएर म मनाङ पुगेको थिएँ, मनाङमा के भयो भने त्यहाँ नाच्ने गाउने खाने रमाउने त्यो चाहिँ एउटा छुट्टै वातावरण त्यो बेलामा पाइयो 46 सालको टाइममा होइन। त्यसपछि म त्यहाँ गएर चाहिँ नाचेको गाएको देखेपछि मेरो आमा त्यहाँ पुग्नु भएको थियो। पछि मैले चाहिँ अब आमालाई पनि लिएर गएको थिएँ। दसैँको टाइममा घर आउन नपाएपछि मैले आमालाई वहीँ बोलाएको थिएँ। म त्यहाँ नाचेको गाएको अनि अब देखेपछि मेरो आमा चाहिँ यो छोरो त त्यति बेला अहिलेसम्म त यसले चाहिँ मैले नाचेको गाएको यसरी गरेको देखेको थिइनँ, अहिले त यस्तो पो भइसकेको छ भनेर आमा स्वयं दङ्ग पर्नु भएको थियो कि होइन। अब त्यो वातावरणले बनायो। ममा अलिकति त्यसमा चाहना थियो, अब त्यो वातावरण मैले पाएँ भयो।
सुसुप्त अवस्थामा थियो, त्यहाँको वातावरणले प्रकट भयो।
त्यसले गर्दाखेरि चाहिँ अब मलाई त्यो गाह्रो भएन होइन। नभए त हाम्रो गाउँघरमा चलन के थियो, अहिले पनि के छ भनेदेखि खेल्न थाल्यो भने खेलेर खलास भन्ने होइन, नाच्न गाउन थाल्यो भने नाचेर गाएर खलास भनेर। अब के भने मान्छे पढेर मात्रै ठुलो हुन्छ, जागिर मात्रै खाएर ठुलो हुन्छ भन्ने चाहिँ अब एउटा जीविकोपार्जनको लागि पनि त्यही मात्रै चाहिन्छ भन्ने जुन हाम्रो सोच परम्परा संस्कार चाहिँ छ नि,
खालि पढ भन्ने थियो। त्यति बेलाको आवश्यकता पनि त्यही नै थियो होइन।
हो त्यो थियो होइन,
व्यवसायीकरण थिएन, जस्तै राम्रै भए पनि उही डाँडापाखामै स्वरहरू हराउँथे, कलाकारिता त्यहीँ हराउँथ्यो।
थिएन। हो
अब कलाकारिता अलिकति प्रकट हुने भनेको अब हाम्रा चाडपर्वहरू होइन, सांस्कृतिक पर्वहरूमा त्यो अलिकति प्रकट हुन्थ्यो।
त्यसैले अहिले अब जागिरको समयमा त्यो भावना भएर पनि प्रस्फुटन हुन पाएन होइन।
अवश्य अवश्य
नभए त एउटा मलाई के लाग्छ भने एउटा प्रहरीले राम्रो यात्रा लेख्न सक्छ, ऊ धेरै ठाउँ घुम्न पाउँछ सामान्यतया होइन।
हो नि।
धेरै तहका मान्छेहरू, धेरै थरीका मान्छेहरू, राजादेखि रङ्गसम्म होइन भेट्न पाउँछ होइन।
दुःख सुखसँग सामिप्यमा रहेको हुन्छ।
राजा हुँदाखेरि चाहिँ म नारायणटीमा पुगेर राजासँगको सामिप्यमा बसेर मैले ड्युटी पनि गरेको छु होइन। एकदम जुत्ता चप्पल लाउन नसक्ने र वर्षमा एकजोड कपडा फेर्न नसक्ने लेभलका मान्छेसँग पनि मैले गएर काम गरेको छु भनेपछि त मेरो अनुभव चाहिँ यति फराकिलो, दायरा फराकिलो छ कि अनुभवहरू चाहिँ त्यस्ता छन् होइन। कतिपय कुनै दिनमा चाहिँ हामीले चाहिँ ओडारमा गएर चाहिँ गुफामा गएर सुत्नु पऱ्यो होला होइन, कसैकहाँ गएर चाहिँ अब त्यसरी बस्नु पऱ्यो होला, रात दिन हामी हिँड्नु परेको छ होइन। त्यस्ता अनुभवहरू त प्रशस्त हुन्छ नि, त्यसलाई कथामा व्यक्त गर्न सकिन्छ, निबन्धमा व्यक्त गर्न सकिन्छ होइन, लघुकथामा व्यक्त गर्न सकिन्छ, कवितामा व्यक्त गर्न सकिन्छ, मुक्तकमा व्यक्त गर्न सकिन्छ। भनेपछि त साहित्यका क्षेत्र नै दिने हो भने त्यही नै हो त्यसको लागि चाहिँ, साहित्यको लागि चाहिँ चाहिने वातावरण हो।
जे भोगिएको छ त्यसलाई मात्रै लेखिदिए मात्रै पनि धेरै मान्छेसँग सेयरिङ हुन्छ।
हजुर, त्यसले गर्दा त्यो खालि वातावरण नभएर होइन, प्रहरीमा चाहिँ अब त्यस्तो गर्ने मान्छेलाई चाहिँ उत्प्रेरणा जगाउने अथवा स्याबासी दिने अथवा कमसेकम एप्रिसिएसन गर्ने होइन, ल यसले त यस्तो राम्रो गरेछ है भनेर भन्ने खालको वातावरण नभएको हुनाले अहिले पनि कतिपय त्यस्ता छन्, साहित्यिक मन भएका साथीभाइहरू चाहिँ छन्, उनीहरू चाहिँ खुलेर बाहिर आउन सकेका छैनन्। केही सीमित चाहिँ कताकति चाहिँ अब गरे आएका छन् त्यो चाहिँ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
यहाँ स्याङ्जामा जन्मनु भयो अनि स्कुल पढ्दाखेरिमा अब हाम्रो त्यहाँ त दसैँ तिहार, फागु पूर्णिमा अनि देउसी भैलो खेल्ने समय भयो, त्यहाँ भजनहरू गाउने, रामायणहरू गाउने प्रशस्त चलन छ नि त।
हजुर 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 हजुर।
अब यहाँलाई चाहिँ सबैभन्दा बढी मनपर्ने बाल्यकालको कुनै गीत छ यहाँले बढी सुन्नुभएको, बढी गुनगुनाउनु भएको, गाउनु भएको?
अब गाएर हिँडेको चाहिँ त्यस्तो छैन होइन। अब बुवासँग बस्दा चाहिँ अब हामीले भजन गाउने चाहिँ एउटा चाहिँ त्यो भजन मण्डली थियो। त्यो भजनमा अब सीताको, रामको, हरिको, कृष्णको त्यस्तो खालको गीतहरू चाहिँ भजनहरू चाहिँ हामीले गाउँथ्यौँ होइन।
पानी परेन भने हरेराम गाउने चलन थियो होइन?
त्यो चाहिँ अब चाहिँ हुनु भइहाल्यो होइन। अनि अब त्यसपछि अब लोकगीतका कुराहरू चाहिँ त्यो त हाम्रो जन जनमा त्यहाँका हरेक उसमा चाहिँ सबैको मनमा गीतको भावहरू चाहिँ बसिरहेको हुन्छ। अब वन पाखामा जाँदाखेरि चाहिँ पात एउटा टिपेर, कलिलो पात टिपेर मुखमा हालेर त्यसैबाट चाहिँ बाजा बनाएर चाहिँ बजाउँदै गाउँदै हिँड्ने चाहिँ हाम्रो त्यो परम्परा हो, त्यहाँको एउटा चाहिँ अब जीवन हो त्यो चाहिँ होइन, त्यो गर्ने चाहिँ छ।
बजाउने।
अब अलि पछि पछि आएर त अब के गर्यो भने लोक भाका चाहिँ अलिकति गाउँतिरै रह्यो।
त्यहाँ बढी गाइने चाहिँ कुनै लोकगीतै छ भने पनि यसो एक हरफ सुनौँ न, दर्शकले पनि सुन्नुहुन्छ।
हजुर
स्याङ्जातिर हजुर बाल्यकाल हुँदा, अहिले पछिल्लो चरण होइन, त्यो बाल्यकालको चाहिँ यस्तो खालको प्रभाव पर्छ नि, अहिले त्यो बाथरुमतिर छिर्दा अथवा फुर्सद हुँदा अथवा करेसाबारीमा झारहरू गोडमेल गर्दाखेरिमा पनि गुनगुनाइन्छ नि त, होइन?
हजुर हजुर हजुर। अब त्यो गीतहरू चाहिँ ठ्याक्कै अहिले मैले पुरै भाका हालेर चाहिँ गाउन सक्ने चाहिँ भएन, त्यसलाई मैले अहिले चाहिँ प्रस्तुत गर्न चाहिँ सकिनँ। र अब पछि पछि अहिले मैले सरसँग त्यो जोड्न खोज्दै थिएँ के भने रेडियो नेपालबाट चाहिँ गीतहरू आउन थालेपछि अब रेडियो नेपालकै गीतहरूलाई चाहिँ सबैले गुनगुनाउने, अब त्यही भाकामा हिँड्न थाल्ने भयो। त्यसले गर्दा रेडियो नेपालकै गीतहरूमा चाहिँ सबैको यो बस्यो, त्यो हिसाबले चाहिँ गए। नभए त सामान्यतया चाहिँ अब हामीहरूको चाहिँ लोक भाका थारू भाका।
अनि हजुरले रेडियो नेपालबाटै पनि गीत गाइया छ, सबैभन्दा मन परेको चाहिँ लोकगीत कुन हजुरलाई?
अब मैले आफूले गीत गाएको त छैन होइन।
तैपनि श्रोता त भइन्छ नि त,
हजुर, अब श्रोताको हिसाबले चाहिँ सुनेका गीतहरूमा त लोकगीतहरूमा अब
धेरै छन्, धेरै छन्, अब कुन चाहिँ छान्ने होइन?
धेरै गीतहरू चाहिँ ठ्याक्कै अब त्यो शब्दहरू चाहिँ यसरी।
ठिकै छ। अब हामी कार्यक्रमको अन्तमा भएको बेलामा यो रहरभित्रको कहर भन्ने यहाँको जुन एउटा कृति छ नि, मुक्तक सङ्ग्रह, यसमा हजुरले छानेर एउटा मुक्तक वाचन गरेर हाम्रो दर्शकहरूलाई सुनाइदिउँ।
हजुर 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 हजुर।
त्यहाँ छ पुस्तक रहरभित्रको कहरबाट।
मैले यहाँबाट चाहिँ वाचन गरौँ।
हामी एकदम अन्तमा छौँ, हामी यो 5 मिनटभित्रमा सबै सक्नुपर्नेछ।
हजुर हजुर। मैले यो रहरभित्रकै कहरको चाहिँ एउटा जुन चाहिँ छ, यहाँ मैले त्यसमा के राखेको छु भनेको जिन्दगीलाई परिभाषित गरेको छु मैले।
हजुर
जिन्दगी कहिले पानी माथिको डुङ्गा हो, जिन्दगी कहिले सयपत्री फुलको थुङ्गा हो।
हजुर।
जिन्दगी कहिले पानी माथिको डुङ्गा हो, जिन्दगी कहिले सयपत्री फुलको थुङ्गा हो। सुख र दुःखमा जिन्दगीको परिभाषा फरक, सुख र दुःखमा जिन्दगीको परिभाषा फरक। यो त सडकमा फालिने मन्दिरमा पुजिने ढुङ्गा हो, यो सडकमा फालिने मन्दिरमा पुजिने ढुङ्गा हो। मैले जीवनलाई ढुङ्गासँग तुलना गरेँ, मन्दिरको देवतासँग तुलना गरेँ होइन, सयपत्री फुलसँग तुलना गरेँ, ढुङ्गासँग तुलना गरेँ होइन। कहिले पानीमाथि ढुङ्गा बनिदिन्छ यो, अनि मान्छेलाई बुझ्नै गाह्रो छ। सयपत्री फुलको थुङ्गा जस्तो चाहिँ यो पत्रै पत्र पत्रै पत्र हेर्दा सुन्दर देखिन्छ होइन, यसको पत्र धेरै छन् होइन। त्यसैले अब यसमा परिभाषा के छ भने फरक छ होइन। सुख र दुःखमा जिन्दगीको परिभाषा फरक, सडकमा फालिने मन्दिरमा पुजिने ढुङ्गा हो भनेर यसरी जिन्दगीलाई मैले त्यसरी परिभाषित गरेको छु।
हजुर। अनि अब यो अर्को एउटा हाइकु सङ्ग्रह छ नि, यो हाइकु सङ्ग्रहबाट चाहिँ यसो दुई तिनवटा, अब हाइकु भन्ने बित्तिकै त एक एक लाइनको हुने भयो होइन, अनि यहाँलाई अलिक मन छुने खालको हाम्रो दर्शकवृन्दलाई यसो दुई तिनवटा जति हाइकु यसो सुनाइदिउँ, सेयर गरिदिउँ न, उहाँहरूले पढ्न सक्नुहुन्छ।
हजुर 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 हजुर
दोषी सपना भनेर हाइकु सङ्ग्रह, यस्तो किताब चाहिँ गुप्त बहादुर श्रेष्ठ लेखेको छ।
हजुर हजुर। अब यो हाइकुको बारेमा चाहिँ म थोरै एक मिनटमा भनिहालौँ।
हजुर।
यो चाहिँ जापानी विधा हो, यो जापानबाट चाहिँ आयातित हो यो।
आयातित।
तर कस्तो भने मनसुनी खालको छ, छोटो छ, जम्मा 17 अक्षरमा हुन्छ। पहिलो लाइनमा 5 अक्षर, दोस्रो लाइनमा 7 अक्षर, तेस्रो लाइनमा 5, 5 7 5 अक्षर जम्मा 3 यसरी हुन्छ। त्यो एउटै शब्द पनि हुन्छ, शब्द अब दुईवटा तिनवटा पनि हुनसक्छ, तर जम्मा अक्षर 5 7 5 हुन्छ।
ए।
र यसमा खास गरेर यो प्रकृति प्रेमी भनिन्छ, यसलाई प्रकृतिसँग सम्बन्धित भनिन्छ। र यसैको व्यङ्ग्य चाहिँ अर्को सेन्यु भनिन्छ। राजनीतिक व्यङ्ग्य यताउता व्यङ्ग्यको रूपमा बोल्नु पऱ्यो भने त्यसलाई सेन्यु भनिन्छ। तर यो चाहिँ 5 7 5 मा बोलिने भएको हुनाले एकदम छोटो कविताको चाहिँ हो यो, सटिक हुन्छ। अनि अब जस्तो मैले यहाँ हाइकु भनेको छु, तर यो चाहिँ सेन्युको उसमा पनि पर्न सक्छ। मैले यहाँ के भनेको छु भने गरिब थियो नेता भएपछि त धनी भएछ है।
सिद्धि हो नि एक लाइनमै।
यसले भन्न खोजेको कुरो यसले सबै आयो।
सबै आयो।
गधा धोएर गाई बनाउँदैछन् असल नेता, है। यस्तो अब यसरी नै ऊ पीडा पिउँछे, पीडा पिउँछे, मदिरा पिउँदैछ ऊ जीवनचक्र, होइन?
ठुलो व्यङ्ग्य प्रहार छ।
पीडा पिउँछे, मदिरा पिउँदैछ ऊ जीवनचक्र। यसरी यसलाई लिएको छु मैले चाहिँ। त्यसरी नै घाम र पानी, मानिसको जिन्दगी, सुख र दुःख,
ठ्याक्क छोटो छोटोमा ठ्याक्क भन्न खोजेको कुराहरू।
छोटो छोटो जम्मा 5 7 5 5 7 5मा चाहिँ यो चाहिँ टुङ्गिन्छ, होइन? टेबल मुनि लेनदेन हुँदैछ पारिश्रमिक, होइन? टेबल मुनि लेनदेन हुँदैछ पारिश्रमिक, है। झोलामा खोला दलालको हातमा बिजुली छैन, झोलामा खोला दलालको हातमा बिजुली छैन। यसरी नै छ। अँध्यारोमा छु तिमी जुन बनेर उज्यालो देऊ। यो अब के भन्छ हाइकु चाहिँ।
हुन्छ, अब सरले जाँदा जाँदै अब हामी एकदम अन्तमा छौँ, हाम्रो समय सकिसकेको छ।
हजुर हजुर हजुर
अब के छ बाँकी जीवन चाहिँ कसरी यहाँले चाहिँ बिताउने यहाँको योजना छ?
हजुर। अब बाँकी जीवन भनेको चाहिँ कस्तो भनेको हामी सेवामा छँदाखेरि चाहिँ हामीले आफ्नो एउटा बल बैंस बुद्धि विवेक जे थियो त्यो बेलामा लगाउन सक्ने त्यो बेलाको समय परिस्थिति वातावरण, होइन? अब नियम कानुन सबैको आधारमा हामीले जे गर्न सक्यौँ गऱ्यौँ, होइन? एउटा निश्चित अवधि कटायौँ, मैले 30 वर्ष कटाएँ, होइन? अबको दिन भनेको चाहिँ के भने हामीले यही गाउँ यही समाजलाई हामीले बनाउनु पर्छ, होइन? हामी बाँच्ने यही नै हो, हाम्रो आधार यही नै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि हामी हाम्रो आयु लामो होस्, 100 वर्ष होस् भनेर 100 वर्ष आयु बाँच्ने पनि बाँचेर पनि निरर्थक बचाइ छ, त्यसमा कुनै त्यसको अर्थ नभएको अवस्था पनि छ 100 वर्ष बाँचेर पनि।
बाँच्नका लागि बाँच्नेहरू
अब मोतीराम भट्ट जस्ता मान्छे 30 वर्षमै ती मरेर गए, तिनले पनि धेरै कुरा दिएर गएका छन्, बढी दिएर पनि गएका छन्।
100 वर्ष बाँचे भन्दा पनि बढी दिएर गए।
त्यसले गर्दा हामी चाहिँ जति पाउँछौँ हामीले समय त्यसको उपयोग गर्नुपर्छ, होइन? आफूभन्दा अब अरूलाई हेर्नुपर्छ, होइन? आफूभन्दा अब अरूलाई हेर्ने, समाजलाई सानोभन्दा पनि सानो कन्ट्रिब्युसन कसरी बन्न सक्छ, गर्न सकिन्छ, कुन क्षेत्रमा आफ्नो के क्षमता छ त्यसको आधारमा गर्न सकियो भने त्यही नै ठुलो कुरा हो। त्यसैले अब शिक्षा छ, स्वास्थ्य छ, होइन? अनि अब कृषि छ, अब व्यापार छ, के कुरामा छैन यहाँ गर्न सक्ने ठाउँहरू चाहिँ, होइन? हरेक कुरामा छन्। अब म एउटा मानव सेवा आश्रमसँग पनि जोडिएको छु, होइन? मानव सेवा आश्रमले 2082 सालसम्म सडकमा कोही पनि सडकापेक्षी मान्छेहरू चाहिँ नरहन् भन्ने हिसाबले चाहिँ काम गरिराखेको छ। अहिले त्यो चाहिँ 14-15 जिल्लामा त्यसले चाहिँ आफ्नो चाहिँ ऊ राखेर त्यसको 21-22वटा चाहिँ शाखाहरूबाट सुविधाहरू सेवाहरू चाहिँ दिइरहेको छ, होइन? त्यसको बाहिरबाट कतैबाट पनि सहयोग लिन्न, नेपालीहरूबाटै लिने हो सहयोग चाहिँ, जसले दिन सक्छन् निस्वार्थ सेवा दिने हो। त्यसैले गर्दा धेरै मान्छेहरू त्यसमा अहिले 700-800 मान्छेहरूले चाहिँ सेवा पाइरहेका छन् त्यहाँभित्र बसेर पनि। त्यसैले यस्ता ठाउँहरू चाहिँ समाजसेवा जहाँ जसरी आफ्नो बलबुताले, समयले, क्षमताले, शारीरिक क्षमता मानसिक क्षमता दुइटै कुरा आयो, होइन? त्यसले जे गर्न सकिन्छ त्यसमा लाग्नुपर्छ, लगाउनुपर्छ भन्ने लाग्छ। म पनि त्यसमै लागिरहेको छु।
ल, यहाँ एकदम स्वस्थ जीवन बिताउन सक्नुहोस्, सक्रिय जीवन बिताउन सक्नुहोस्, यहाँका कलममा मसी नसकियोस्, अगाडि बढ्नुहोस्, मानव सेवा समाज सेवामा यहाँ सफल रहनुहोस् भन्ने शुभकामनाका साथ यहाँ स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you sir, thank you सरलाई। सरले यसरी समय दिनुभयो मलाई, मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ मिथिला टेलिभिजन र सरलाई चाहिँ धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
हुन्छ, नमस्कार। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ गुप्त बहादुर श्रेष्ठ, जो एउटा लेखक, साहित्यकार, समाजसेवी, उहाँका बहुआयामिक क्षेत्रहरू छन्। उहाँ बहुआयामिक क्षेत्रमा लाग्नु भएको छ, समाजसेवा, मानव सेवा, अब बाँकी जीवन त्यसरी बिताउने एउटा निवृत्त पूर्व प्रहरी हुनुहुन्छ। र उहाँका लेखकीय अनुभवहरू, उहाँले जे कृतिहरू बाहिर ल्याउनु भएको छ त्यसको विषयमा पनि हामी छलफल गऱ्यौँ। मिथिला नेपाल टेलिभिजन सबैका लागि, सधैँका लागि मिथिला दर्पण यो राष्ट्र दर्पण बन्न सकोस्, हामीले धेरै कुराहरू यसमा झल्काउन सकियोस्, देखाउन सकियोस्। आफ्नो ख्याल राख्नुहोला। कोभिड-19बाट बच्ने एकमात्र उपाय जनस्वास्थ्यका मापदण्डहरूलाई हामी फलो गरौँ, घरमा बसौँ। हस्त, नमस्कार।